उच्च अदालतमा परेको मुद्दाबारे बालेनले फर्काए कडा जवाफ। मेयर बालेन भन्छन्, सरकार र अदालत भारतको गुलाम हुन्, म अदालतलाई मान्नेवाला छैन। यस्तै साहसी मेयर बालेनले लेखे नेपाल सरकारलाई यस्तो पत्र, जुन कुरा पढ्दा सरकारको बोली रोकियो। आउनुहोस् आज यिनै विषयमा चर्चा गरौं। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सरकार र अदालत भारतको गुलाम भएको बताएका छन्। उच्च अदालत पाटनले काठमाडौँमा हिन्दी सिनेमा चल्न नदिने बालेनको निर्णय विरुद्ध अन्तरिम आदेश जारी गरेपछि उनले अदालत र कानून नमान्ने बताएका हुन्। उनले देशको सार्वभौमिकता र स्वाधीनताको कुरा आए कानून र अदालतलाई नमान्ने टिप्पणी गरेका हुन्। अदालतको आदेश आएको केही बेरमा उनले सामाजिक सञ्जाल मार्फत उक्त टिप्पणी गरेका थिए, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै कानून र अदालतलाई मान्नेवाला छैन।
तो अभी 1903 या 4 की बात है जब नेपाल भारत से अलग हुआ है। Nepal was very much India, Bharat ही था नेपाल, तो भारत की ही बेटी थी उस हिसाब से। तो
फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ। उनले भने, यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिइँदैन। बिहिबार उच्च अदालत पाटनका न्यायाधीश धीरबहादुर चन्दको इजलासले अन्तरिम आदेश जारी गरेको हो। अहिलेलाई हिन्दी सिनेमाहरू चलाउन पाइने भएको अधिवक्ता जयलाल भण्डारीले जानकारी दिएका छन्। अन्तरिम आदेश जारी भयो, अहिले हिन्दी लगायत कुनै पनि फिल्म रोक नलगाउनु, यथास्थितिमा चल्न दिनु भनेको छ, उनले भने। उनी संघका कानूनी सल्लाहकार समेत हुन्। विपक्षीसँग छलफल गर्न असार 12 गते दुवै पक्षलाई बोलाइएको छ। हलवालाहरूको छाता संगठन चलचित्र संघले बुधबार उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। मेयर बालेन शाह नगर प्रहरी, गृह मन्त्रालय र संचार सूचना तथा प्रविधि मन्त्रालयलाई विपक्षी बनाएर निषेधाज्ञाको मुद्दा दायर गरिएको थियो। काठमाडौँ महानगरका मेयर बालेन शाहले आदिपुरुषमा जानकी भारतकी छोरी हुन् भन्ने भ्रमपूर्ण संवाद भारतबाट नहटेसम्म हिन्दी फिल्म चल्न नदिने बताउँदै सोमबारदेखि हिन्दी फिल्म प्रदर्शन रोक लगाएका थिए। तर यो संवाद नै फिल्ममा नभएको जानकारी निर्माता र चलचित्र सेन्सर बोर्ड नेपालले समेत जानकारी दिइसकेको छ। दर्शकवृन्द, बालेन विरुद्ध श्रीमान भास्कर ढुङ्गाना अदालत जानु अघि यसकारण आएको रहेछ आफ्नै शिक्षा सल्लाहकार रेसुको राजीनामा। आउनुहोस् यो विषयमा पनि छोटो चर्चा गरौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कार्यशैलीमा प्रश्न उठाउँदै उनकी शिक्षा सल्लाहकार रेसु अर्यालले राजीनामा दिइन्। उनको वास्तविक असन्तुष्टि भने काठमाडौँ महानगरपालिकामा भारतीय चलचित्रमाथि रोक लगाइएको विषयमा रहेको बुझिएको छ। अर्यालले फेसबुकमा स्ट्याटस लेख्दै आफ्नो राजीनामाको घोषणा गरेकी थिइन्। स्ट्याटसमा उनले स्पष्ट कारण नखुलाए पनि घुमाउरो संकेत भने गरेकी छन्। स्वार्थको द्वन्द्व उत्पन्न भएकाले राजीनामा दिनु परेको उनको भनाइ छ। रेसुले लेखेकी छन्, दुर्भाग्यपूर्ण रूपमा केही ताजा कदम, निर्णय, प्रक्रिया तथा उहाँको सिधा निर्देशनमा लिएका निर्णयहरू मेरा मान्यताभन्दा विपरीत थिए। यी कुराहरू मेरो घर परिवारसँग पनि सिधा जोडिएका थिए, जसले गर्दा स्वार्थको द्वन्द्व उत्पन्न हुने परिस्थिति आयो। महानगर स्रोत अनुसार रेसुले स्वार्थको द्वन्द्व भनेर भारतीय चलचित्रमाथि लगाइएको रोकलाई इङ्गित गर्न खोजेकी हुन्। आदिपुरुषको विवादलाई लिएर काठमाडौँमा भारतीय चलचित्र रोक्ने निर्णयको उनी खिलाफमा थिइन्। उनका श्रीमान भास्कर ढुङ्गाना सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन क्यूएफएक्सका सञ्चालक हुन्। श्रीमान नै हल मालिक हुँदा उनलाई मेयरको निर्णयले नैतिक अप्ठ्यारोमा पारेको थियो। श्रीमान महानगर विरुद्ध अदालत जाने अनि श्रीमती मेयरको सल्लाहकार रहिरहने कुरा व्यावहारिक रूपमा सम्भव नभएपछि रेसुले राजीनामा दिएको महानगर स्रोत बताउँछ। महानगरको कार्यपालिका बैठकले गत भदौमा रेसुलाई मेयरको अवैतनिक शिक्षा सल्लाहकार नियुक्त गरेको थियो। उनी विगत 10 वर्षदेखि शिक्षा क्षेत्रमा क्रियाशील छन्। टिच फर नेपालको बोर्ड सदस्य र 5 वर्ष अध्यक्ष समेत रहेकी उनले कोलम्बिया विश्वविद्यालयको टिचर्स कलेजबाट स्नातकोत्तर गरेकी छन्। रेसुले दक्षिण भारतीय चलचित्र आदिपुरुषको दृश्य र संवाद नै नहेरी हलमा प्रदर्शन रोकिएकोमा मेयरसँग विमति जनाएकी थिइन्। उनले मेयरलाई समेत व्यङ्ग्य गर्दै 4 दिन अघि नेपाली जनताको सामाजिक चेतना हल्लाको भरमा कुद्ने खालको रहेको भन्दै ट्वीट समेत गरेकी थिइन्। उनले भनेकी थिइन्, अहिले हाम्रो देशको प्राय जसो जनताको सामाजिक चेतना आयातोल्ला खमेनीले सलमान रुश्दीलाई एउटा उपन्यासमा अल्लाहको अपमान गर्यो भनेर फतवा लगाउने इरानको जस्तो भएछ। लक्षण गम्भीर छन्, सतर्क हुनुपर्नेछ। यस्तै दर्शकवृन्द, मेयर बालेन शाहले लेखे नेपाल सरकारलाई यस्तो पत्र। यो विषयमा पनि चर्चा गरौं, के के लेखेका छन् यो पत्रमा मेयर बालेनले। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई स्थानीय तह अन्तर्गत रहेको घर बहाल कर उठाउने कार्यका लागि सहजीकरण गरिदिन आग्रह गरेका छन्। उनले आयोगलाई पत्र लेख्दै हालसम्म संघीय सरकार अन्तर्गतका आन्तरिक राजस्व कार्यालय लगायतले संकलन गरेको घर बहाल रकम उपलब्ध गराइदिन र अब उपरान्त स्थानीय अधिकारमा सूचीकृत घर बहाल करलाई त्यसै अनुरूप व्यवस्थाको सुनिश्चित गरिदिन आग्रह गरेका हुन्। बहाल कर संकलनमा संघ सरकारले देखाएको लोभका कारण स्थानीय तह र करदातामा परेको समस्या समाधानका लागि संविधानले दिएको अधिकार स्थानीय सरकारलाई निर्वाध प्रयोग गर्ने वातावरण तयार गरिदिनु हुन संघीय सरकारलाई आग्रह गर्दछौं, उनले पत्रमा लेखेका छन्। संविधानले स्थानीय तहलाई दिएको एकल अधिकार क्षेत्रभित्रको सूचीमा पर्छ। संविधानको धारा 57 को 4 तथा अनुसूची 8 मा यस सम्बन्धी व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 57ले कुनै व्यक्ति वा संस्थाले घर जग्गा बहालमा दिएकोमा त्यस्तो बहाल रकममा बहाल कर लगाउने अधिकार स्थानीय तहमा निहित रहेको स्पष्ट पारेको छ। साथै संविधान तथा संघीय कानून बमोजिम काठमाडौँ महानगरपालिकाले जारी गरेको काठमाडौँ महानगरपालिका राजस्व ऐन 2075 को परिच्छेद 4, काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2079 को दफा 4 तथा अनुसूची 6 तथा काठमाडौँ महानगरपालिका घर बहाल व्यवस्था निर्देशिका 2079ले आफ्नो क्षेत्रभित्रका व्यक्ति वा संस्थाले बहालमा लगाएको भवन, घर वा जग्गाको बहाल कर उठाउने सम्बन्धी व्यवस्था गरेका छन्। व्यक्ति वा संस्था जोसुकै घरधनी भए पनि वार्षिक बहाल रकममा 10% का दरले काठमाडौँ महानगरपालिकामा घर बहाल कर बुझाउनु पर्ने कानूनी व्यवस्था छ। दर्शकवृन्द, सदनबाटै मेयर बालेन शाहको पक्षमा बोले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाह। आउनुहोस्, अब लागौं के भनेका थिए त सांसद असीमले सदनमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले दक्षिण भारतीय फिल्म आदिपुरुषको विषयमा सदनमा कुरा उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै जानकी भारतीय छोरी हुन् भन्ने संवादबारे काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको अभिव्यक्तिपछि अन्यलता छाएको बताए। उनले भने, जुन संवादले विवाद सिर्जना भयो त्यसमा भारतीय निर्माण पक्षले हिजो विवादित संवाद काटेर पठायो, अहिले पास पनि भयो प्रदर्शनका लागि नेपालमा। तर काठमाडौँका मेयर बालेन शाहले भारतमा पनि उक्त संवाद नहटाएसम्म कुनै पनि हिन्दी फिल्म चल्न नदिने भनेपछि अन्यल छाएको छ। हलहरूले सरकारबाट स्पष्टीकरण नआएसम्म चलचित्र प्रदर्शन रोकेको बारे ध्यानाकर्षण गराए। उनले भने, चलचित्र आदिपुरुषको कुरा मात्र होइन, यथार्थमा पनि कहिले बुद्ध उताको भनेको छ, कहिले सीता उताको भनेको छ, कहिले कालापानी लिम्पियाधुरा हाम्रो हो भनेको छ, कहिले सांस्कृतिक नक्सा भनेर हाम्रो ठाउँ नै गायब गराएको छ। हाम्रो इतिहासमाथि छिमेकबाट यस्तो भइरहँदा हामीले भन्न सक्नुपर्छ कि यसले हाम्रो चित्त दुख्छ भनेर, हाम्रो स्वाभिमान र सार्वभौम अस्तित्वलाई अतिक्रमण गरेको छ भनेर। सरकारले सास दबाएर बसेपछि बालेनले बोलेर सही गरेको भन्दै परराष्ट्र मन्त्री र सञ्चार मन्त्रीले गम्भीर रूपमा लिनुपर्ने उनले बताएका थिए। दर्शकवृन्द, तपाईलाई आजको प्रस्तुति कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।